पूर्वेली खबर विशेष। आज दिनभरका प्रमुख खबरहरू। पाथिभारा नौमती बाजा समूहद्वारा ज्येष्ठ अपाङ्ग र असहाय नागरिकलाई दोसल्ला ओढाएर मिष्ठान्न भोजन। आगामी कात्तिक 15 गते शनिबारदेखि सुरु भई कात्तिक 22 गतेसम्म सञ्चालन हुने पथरी 11 फुटबल क्लबले गर्यो घोषणा। पथरी जेसीजद्वारा इलाका प्रहरी कार्यालय पथरीका प्रमुख डीएसपी तुलसीराम अर्याललाई स्वागत। मिस्टर नेपाल 2025 का प्रतियोगी प्रकाश चौहानलाई सफलताको शुभकामना। आजका प्रमुख खबरहरू विस्तारमा। मोरङको पथरी शनिश्चरी नगर क्षेत्रभित्र आज 2082 साउन 15 गते विभिन्न कार्यक्रमहरू भएका छन्। जसअनुसार आज साउन 15 गते खीर खाने दिन। यस दिनको विशेष महत्त्वलाई प्राथमिकतामा राखेर मोरङको पथरी शनिश्चरी वार्ड नम्बर 3 मा पाथिभारा महिला नौमती बाजा समूहले ज्येष्ठ नागरिक तथा एकल महिला र सशक्त अपाङ्गता भएका नागरिकहरूलाई मिष्ठान्न भोजन गराएको छ। आजै पाथिभारा महिला नौमती बाजा समूहले वार्ड नम्बर 3 को आदर्श टोल, सगरमाथा टोल र छिमेकी लाइनमा बसोबास गर्ने 20 जना बढी ज्येष्ठ नागरिक तथा एकल महिला र अपाङ्गता भएका अशक्त व्यक्तित्वहरूलाई दोसल्ला ओढाएर सम्मान समेत गरेको थियो। सो समूहले हिँडडुल गर्न नसक्ने वृद्ध वृद्धाहरूलाई घर घरमै गएर दोसल्ला ओढाएर खीर समेत खुवाइएको समूहका संयोजक दीपक ढुङ्गानाले बताउनुभयो। उक्त कार्यक्रम वडा अध्यक्ष विजय लिम्बूको अध्यक्षतामा सम्पन्न भएको थियो। यसैगरी आज बिहान इलाका प्रहरी कार्यालय पथरीमा हालै सरुवा भई आउनुभएका प्रमुख डीएसपी तुलसीराम अर्यालको कार्यकक्षमै पुगेर पथरी जेसिसका पदाधिकारीहरूले स्वागत सम्मान गर्नुभएको छ। नगरभित्रको शान्ति सुरक्षा कायम राख्न र आपराधिक घटना नियन्त्रणमा सँगै मिलेर जाने इप्रका पथरीका डीएसपी तुलसीराम अर्याल र पथरी जेसिसकी अध्यक्ष निर्मला भट्टराईले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। यसैगरी पथरी जेसिसकै सदस्य प्रकाश चौहानलाई खादा अबिर र सगुन दही खुवाएर मिस्टर नेपाल 2025 को उपाधि हासिल गर्न अग्रिम बधाई सहित शुभकामना व्यक्त गरिएको थियो। त्यस्तै भूतपूर्व विद्यार्थी समेत रहेका उनी चौहानले आफूले अध्ययन गरेको रेजिस्टर माध्यमिक विद्यालय प्रशासन र विद्यार्थीहरू समक्ष यस वर्ष पनि मिस्टर नेपालको उपाधिका लागि आफूले विभिन्न विधामा भाग लिएको जानकारी गरेका थिए। सो प्रतियोगिताको पब्लिक चोइस मार्फत अत्याधिक भोटसहित लाइक र कमेन्ट आवश्यक रहने उल्लेख गर्दै सोका लागि पनि सहयोग गर्न उनले अपिल गरेका थिए। अपराह्न दिउँसो 1 बजे पथरी 11 फुटबल क्लबले आज एक पत्रकार सम्मेलन आयोजना गर्दै क्लबको वार्षिक आर्थिक विवरण सार्वजनिक गर्दै दोस्रो पथरी शनिश्चरी गोल्ड कप 2082 को औपचारिक घोषणा गरेको छ। क्लबका अध्यक्ष सुमन विकले क्लबको कुल आम्दानी 17,85,840 र कुल खर्च 14,81,155 भएको जानकारी दिएका छन्। सोही अवसरमा उनले आगामी कार्तिक 15 गते शनिबारदेखि सुरु भई 22 गतेसम्म उक्त गोल्ड कप सञ्चालन हुने समेत जानकारी गराउनुभयो। गोल्ड कपमा प्रथम पुरस्कार नगद 5 लाख, दोस्रो पुरस्कार 2,50,000 र विजेता टोलीलाई ट्रफी, मेडल र प्रमाणपत्र समेत प्रदान गरिने आयोजकले जनायो। साथै विधागत उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई ट्रफी र मेडल, हरेक खेलमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई म्यान अफ the match पुरस्कार समेत प्रदान गरिने आयोजकले जनाएको छ। आजका यी प्रमुख खबरहरू आजलाई यति नै। भोलिको विशेष कार्यक्रम रहे यहाँहरूलाई फेरि हामी संक्षिप्त खबरहरू प्रस्तुत गर्नेछौँ। धन्यवाद।